हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एन्टिडेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एन्टिडेरिभेटिभ बाई ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन मेथडको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई आज क्वेसनमा के दिएको छ त भन्दाखेरि integration of 1 by x square times root under 9 minus x square. अब हामीले यहाँ त भन्यौँ हामीले यो क्वेसनहरू ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको इक्जाम्पलहरू गर्दैछौँ, त्यही भएर हामीलाई यहाँनिर ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन युज गर्नुपर्छ भनेर थाहा भयो। तर एक्जाममा त हामीलाई के गरेको हुन्छ भन्दाखेरि ऱ्यान्डम एउटा क्वेसन दिएको हुन्छ जसको हामीले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। अब हामीले पढ्ने इन्टिग्रेसनको मेथडमध्ये ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन नै लाउनुपर्छ किन भनेर हामीले क्वेसन सोध्यौँ भने त्यो क्वेसनको एन्सर भन्दाखेरि हामीले रुट अन्डरभित्रको यो जुन फर्म छ त्यसलाई चेक गर्नुपर्छ। हेरौँ त हामीसँग रुट अन्डरभित्र के छ त 9 माइनस एक्स स्क्वायर छ, जसलाई हामीले के भनेर लेख्न पाउँछौँ भन्दाखेरि 3 स्क्वायर माइनस एक्स स्क्वायर भनेर लेख्न पाउँछौँ, किनकि 3 स्क्वायर भनेको 9सँग बराबरी हुन्छ। अब यो भनेको हेरौँ त 3 भनेको त एउटा कन्सट्यान्ट हो, भनेपछि ए स्क्वायर माइनस एक्स स्क्वायरवाला टर्म भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन अन्तर्गत हामीसँग तिनवटा स्ट्यान्डर्ड फर्म हुन्छन्, a square minus x square, a square plus x square, त्यसै गरी x square minus a square. यी तिनवटा फर्म आयो भने हामीले के युज गर्छौँ भनेका छौँ त ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन। अब यहाँनिर यी तिनवटा मध्ये एउटा फर्म छ, त्यही भएर हामीले यहाँनिर ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन युज गर्ने हो। अब एकचोटि फेरि रिकल गरिहालौँ। यस्तो आउँदाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि यक्सलाई चाहिँ ए साइन थिटा हुन्छ भनेर एज्युम गर्ने भनेका थियौँ, जहाँ ए भनेको अब यो क्वेसनमा हामीले लाउने हो भने के भयो त ए को भ्यालु 3 भयो। त्यसै गरी यसमा हामीले सल्भ गर्नको लागि यक्सको ठाउँमा के मान्छौँ त भनेका छौँ भन्दाखेरि x equals to a tan theta. त्यसै गरी यो क्वेसनमा x equals to a sec theta. अब भनेपछि यो क्वेसनमा फर्क्यौँ, हामीसँग के छ त 1 by x square times root under 9 minus x square. भनेपछि सुरुमा के मान्नुपर्छ त हामीले इन्टिग्रेसन क्वेसनहरू गर्दाखेरि भन्दाखेरि let I equals to integration dx upon x square root under 9 minus x square. हेरौँ त जे हामीलाई क्वेसन दिएको छ त्यसलाई हामीले के मान्यौँ, आई भनेर मान्यौँ। अब तल सोलुसन गर्दाखेरि हामीले कतै क्वेसनलाई मेन्सन गर्नु पऱ्यो भने आई लेख्यो भने भइहाल्छ। ल त्यस पछाडि लेट यक्स इक्वल्स टु अब के एज्युम गर्नु पऱ्यो त ए साइन थिटा एज्युम गर्नु पऱ्यो, जहाँ ए को भ्यालु कति हुन्छ त 3 हुन्छ, भनेपछि 3 साइन थिटा हुन्छ। भनेपछि अब यसलाई differentiate with respect to theta गर्दाखेरि के हुन्छ त डिएक्स बाई डी थिटा। अब यो गर्दाखेरि एउटा अर्को क्वेसन के रेज हुन्छ त भन्दाखेरि किन यसमा चाहिँ थिटाले डिफ्रेन्सिएट गरेको त? याद गरौँ हामीले अगाडि अगाडि सब्स्टिट्युसन मेथडहरू युज गर्दाखेरि के गर्थ्यौँ त सर्टेन एउटा फङ्सनको पार्टलाई वाइ भनेर एज्युम गर्थ्यौँ, why equals to जुन राइट ह्यान्ड साइडमा एउटा फङ्सन हुन्थ्यो त्यो चाहिँ यक्सको टर्ममा हुन्थ्यो, त्यही भएर डिवाई बाई डिएक्स निकाल्थ्यौँ। तर यहाँ त के छ त हेरौँ, लेफ्ट ह्यान्ड साइडपट्टि यक्सवाला टर्म छ, राइट ह्यान्ड साइडपट्टि थिटावाला टर्म छ, त्यही भएर differentiating with respect to theta गरेको। यो भएपछि इक्वल्स टु के हुन्छ त भन्दाखेरि 3 डट साइन थिटाको derivative with respect to theta के हुन्छ त कस थिटा। भनेपछि dx equals to 3 cos theta d theta. अब हामीले यो भ्यालु लगेर क्वेसनमा राख्यौँ भने हेरौँ त I equals to के हुन्छ त भन्दाखेरि इन्टिग्रेसन डिएक्स छ भनेपछि डिएक्स भनेको 3 cos theta d theta हुन्छ अपन यक्स भनेको के छ त 3 साइन थिटा छ, भनेपछि यक्स स्क्वायर भनेको 9 sine square theta root under 9 minus x square भनेको फेरि पनि 9 साइन स्क्वायर थिटा यति हुन्छ। अब भनेपछि हेरौँ त इक्वल्स टु यो 3 र यो 9 मा हामीले काट्दाखेरि तलपट्टि 3 मात्र बाँकी हुन्छ, भनेपछि 1/3 लाई हामीले बाहिर ल्याउन पायौँ किनकि कन्सट्यान्ट टर्म हो। भनेपछि integration of cos theta d theta upon sine square theta. अब रुट अन्डरभित्र पनि हेरौँ त दुइटैमा 9 कमन छ, 9 कमन लिएर हामीले स्क्वायर रुटबाट बाहिर निकाल्दाखेरि के हुन्छ त 3 हुन्छ, 3 root under 1 minus sine square theta यति भयो। अब फेरि यो 3 पनि के भयो त कन्सट्यान्ट टर्म भयो भनेपछि त्यसलाई पनि हामीले बाहिर निकाल्न पाइहाल्छ, 1/9 integration of cos theta d theta by sine square theta dot root under 1 minus sine square theta भनेको के हो त कस थिटा हो। भनेपछि यो र यो कट भयो, equals to 1/9 integration of के भयो त cosec square theta भयो। अब यो त हाम्रो स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन भइहाल्यो। भनेपछि यसको हामीले इन्टिग्रेसन गर्दाखेरि के पाउँछौँ त भन्दाखेरि हेरौँ त 1 by 9 minus cot theta plus c पाउँछौँ। भनेपछि एन्सर के हुँदो रहेछ त minus cot theta by 9 plus c हुँदो रहेछ। तर यस पछाडि हामीलाई के एउटा समस्या पर्छ त भन्दाखेरि हेरौँ त, हामीलाई क्वेसनमा त भेरिएबल हामीसँग यक्स छ, तर एन्सरमा भेरिएबल के आयो त हाम्रो थिटा आयो। भनेपछि हामीले यतिकै एन्सरलाई छोड्न पाउँदैनौँ, अब यसलाई थिटाको टर्ममा एक्सप्रेस गर्नुपर्छ। अब त्यसको लागि हामीसँग दुईवटा तरिका हुन्छ। पहिलो तरिका के हो त भन्दाखेरि हेरौँ त, इक्वल्स टु यसलाई हामीले अब कट थिटालाई जुन हामीले यहाँ के एज्युम गरेको छौँ यक्सको टर्ममा हेरौँ त x equals to 3 sine theta. भनेपछि यसबाट हामीले के लेख्न पाउँछौँ भन्दाखेरि sine theta equals to x by 3 भनेर लेख्न पाउँछौँ। भनेपछि अब हामीले कट थिटालाई साइन थिटाको टर्ममा एक्सप्रेस गऱ्यौँ भने हाम्रो एन्सर आइहाल्छ। भनेपछि minus 1 by 9 into cot theta भनेको के हो त cos theta by sine theta हो plus c equals to minus 1 by 9 into cos theta भनेको root under 1 minus sine square theta upon sine theta त जस्ताको जस्तै, किनकि हामीलाई एन्सर चाहिएको साइन थिटाकै टर्ममा हो। ल अब साइन थिटाको भ्यालु कति छ त यक्स बाई 3 छ। भनेपछि minus 1 by 9 into root under 1 minus x square by 3 square whole upon sine थिटाको value x by 3 plus c equals to हेरौँ त यसको भ्यालु के भयो minus 1 by 9 into root under 9 minus x square, LCM लिँदाखेरि 9 माइनस यक्स स्क्वायर हुन्छ, फेरि तलपट्टि 3 मात्र बाँकी हुन्छ रुट अन्डरभन्दा बाहिर निकालेपछि, whole upon x by 3 plus c। यो 3 र यो 3 काटिन्छ, भनेपछि के बाँकी भयो हामीसँग minus 1 by 9 x माथिपट्टि root under 9 minus x square plus c हाम्रो एन्सर भयो। हामीले सकेसम्म जहिले पनि यहाँनिरको हाम्रो थिटा टर्मलाई यो एन्सरमा जुन हाम्रो थिटा आयो त्यसलाई यक्सको टर्ममा लाँदाखेरि यस्तै स्टेप्स फलो गर्नुपर्छ। जुन हामीले माथिपट्टि एज्युम गरेका छौँ त्यसैमा लान खोज्नुपर्छ। त्यो गर्दाखेरि हामीलाई यो क्वेसनको फुल मार्क्स दिन्छ। तर मानौँ हामीलाई अब यसलाई साइन थिटामा लान आएन अथवा यक्सको टर्ममा लान आएन भने हामी के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त, यहाँ माथि जुन हामीले x equals to 3 sine theta assume गरेका छौँ त्यसबाट हाम्रो के आउँछ त भन्दाखेरि theta equals to sine inverse x by 3 आउँछ। अब हामीले यहाँ के पनि गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त, यसमा लगेर थिटाको ठाउँमा सिधै हामीले sine inverse x by 3 राख्न नै पाउँछौँ। त्यो गर्दाखेरि हाम्रो एन्सर के आउँछ त minus 1 by 9 dot cot यसको एङ्गलभित्र के हुन्छ त sine inverse x by 3 यति हुन्छ प्लस सी। अब यो एन्सर र यो एन्सर हेरौँ त हाम्रो फरक फरक जस्तो देखियो, तर एक्चुअलीमा हामीले यक्सको भ्यालु राख्दाखेरि त्यसको भ्यालु जहिले पनि सेम आउँछ। भनेपछि हामीले यत्तिकै एन्सर छोड्यो भने कुनै कुनै टिचरले 0.5 मार्क्स अथवा 1 मार्क्स हाम्रो काट्ने सम्भावना हुन्छ। तर हामीले एन्सरै ननिकालेर 2-3 मार्क्सै लुज गर्नुको सट्टामा यत्तिकै गर्न पनि पाउँछौँ। तर के चिज बुझ्नुपर्छ भन्दाखेरि सकेसम्म र आएसम्म हामीले तलको स्टेप्स नै फलो गर्नुपर्छ। भनेपछि यसको एन्सर के हुँदो रहेछ त minus 1 by 9 x times 9 minus x स्क्वायरको root under plus C. यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। अब यहाँ हेरौँ यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि integrate root under x square minus 9 whole upon x with respect to x दिएको छ। अब यो क्वेसनमा पनि ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन लाउने भनेर हामीले कसरी थाहा पाउँछौँ त भन्दाखेरि यसमा पनि के छ त root under x square minus a स्क्वायरको फर्ममा छ। माथिपट्टि के को फर्ममा थियो ए स्क्वायर माइनस यक्स स्क्वायरको फर्ममा थियो, यसमा के छ यक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा छ। भनेपछि यसमा अब हामीले के एज्युम गर्नु पर्यो त यक्सको ठाउँमा ए सेक थिटा हुन्छ भनेर एज्युम गर्नु पर्यो। भनेपछि सुरुमा let I equals to integration of root under x square minus 9 whole upon x with respect to x। दिएको क्वेसनलाई हामीले के गर्यौँ आई भनेर मान्यौँ। भनेपछि त्यसै गरी अब लेट यक्स इक्वल्स टु के गर्नु पर्यो त ए सेक थिटा गर्नु पर्यो। ए को ठाउँमा हामीसँग के हुन्छ त 3 हुन्छ, किनकि 9 भनेको 3 को स्क्वायर हो। भनेपछि 3 सेक थिटा। अब फेरि के गर्नु पर्यो डिएक्स बाई डी थिटा गर्नु पर्यो, differentiating with respect to theta equals to के हुन्छ त भन्दाखेरि 3 भनेको कन्स्ट्यान्ट जस्ताको तस्तै सेक थिटाको differentiate with respect to theta कति हुन्छ त? Sec theta dot tan theta भनेपछि sec theta dot tan theta. यसबाट के आयो त हाम्रो भन्दाखेरि dx equals to 3 sec theta dot tan theta dot d theta यो आयो। अब भनेपछि हामी क्वेसनमा फर्किने हो भने हेरौँ त के हुन्छ त I equal to भन्दाखेरि इन्टिग्रेसन अफ यो रुट अन्डर यक्स स्क्वायरको सट्टामा के हुनुभयो त अब 3 सेक थिटाको होल स्क्वायर हुनुभयो। भनेपछि 9 sec square theta minus 9 जस्ताको तस्तै होल अपन यक्स भनेको 3 सेक थिटा डट डिएक्स भनेको के छ त हेरौँ 3 sec theta dot tan theta dot d theta. अब यो र यो त कट भइहाल्यो। हेरौँ त के बाँकी हुन्छ हामीसँग भन्दाखेरि इक्वल्स टु दुइटैबाट 9 कमन लिएर रुट अन्डरबाट बाहिर निकाल्ने हो भने कति हुन्छ हामीसँग बाँकी? 3 मात्र बाँकी हुन्छ। 3 root under sec square theta minus 1 dot tan theta dot d theta equals to अब हेरौँ त 3 भनेको त कन्सटेन्ट भइहाल्यो, हामीले बाहिर निकाल्न पाउँछ। 3 times integration of root under sec square theta minus 1 भनेको के हो त हाम्रो tan theta dot tan theta dot d theta equals to के भयो त अब हामीसँग भन्दाखेरि integration of tan square theta dot d theta. अब हेरौँ त equals to 3 times tan square थिटाको यतिकै त इन्टिग्रेसन हुँदैन, यसलाई हामीले के गर्नुपर्छ? स्ट्यान्डर्ड फर्ममा लानुपर्छ। भनेपछि स्ट्यान्डर्ड फर्म भनेको हाम्रो sec square theta minus 1 भयो dot d theta equals to 3 times integration of sec square theta d theta minus 3 times integration of 1 dot d theta. हेरौँ त हामीले भित्रपट्टि algebraic property of integration use गरेर के गर्यौँ? माइनस साइनको अगाडि र पछाडि इन्टिग्रेसनलाई छुट्यायौँ। भनेपछि इक्वल्स टु के हुन्छ त भन्दाखेरि 3 times integration of sec square theta भनेको tan theta minus 3 times integration of 1 भनेको थिटा प्लस सी त राख्नु परिहाल्यो किनकि इन्डिफिनाइट इन्टिग्रेसन हो। भनेपछि हाम्रो एन्सर के हुने रहेछ त भन्दाखेरि फेरि यसमा 3 कमन लिने हो भने 3 times tan theta minus theta plus c। अब फेरि पनि हामीलाई त्यही समस्या भयो, थिटाको टर्ममा हामीले एन्सर निकाल्यौँ तर हाम्रो क्वेसन के को टर्ममा छ? यक्सको टर्ममा छ। भनेपछि अब यहाँनिर हामीले के गर्नु पर्यो त भन्दाखेरि sec theta equals to x by 3, त्यसै गरी theta equals to sec inverse x by 3। अब हेरौँ त यहाँ हामीसँग थिटावाला मात्र टर्म पनि छ, त्यही भएर जुन हामीले माथि theta equals to sine inverse x by 3 लिएको थियौँ त्यस्तो खालको यहाँनिर नलिकन हामीसँग सुख हुँदैन किनकि हामीसँग थिटावाला टर्म मात्र छ। तर ट्यानवाला टर्मको लागि चाहिँ जुन हामीले कन्टिन्यू गरेको थियौँ त्यस्तै गर्नुपर्छ। भन्नुको अर्थ के हो त हामीसँग यहाँ माथि के थियो? सेक थिटा थियो। सेक थिटाकै टर्ममा ट्यानलाई लगेर त्यस पछाडि सेक थिटाको ठाउँमा हामीले यक्स बाई 3 राख्नुपर्छ। भनेपछि इक्वल्स टु 3 tan theta भनेको के हो त भन्दाखेरि root under sec square theta minus 1 minus theta जस्ताको जस्तै plus c equals to 3 times root under sec square theta भनेको के हो त x square by 3 square minus 1 minus theta भनेको के हो त हाम्रो sec inverse x by 3 plus c equals to के हुन्छ त भन्दाखेरि 3 टाइम्स रुट अन्डरभित्र x square minus 9 LCM लिँदाखेरि whole upon 9 minus sec inverse x by 3 plus c। यो भयो हाम्रो एन्सर। ल भनेपछि यसरी हामीले जुन हाम्रो क्वेसनको टर्ममा छ भेरिएबल त्यसैको टर्ममा एन्सरलाई निकालेर छोडिदिनु पर्दछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै भिडियो लिएर आउँछौँ। See you in the next video.